सन् 1884-85मा भएको पहिलो साइनो जापान युद्धमा जापानले कोरियामा चिनिया शक्ति समाप्त पारेर लियाओदोङ प्रायद्वीप नियन्त्रणमा लिएको थियो। तर रुसले जर्मनी र फ्रान्ससँग मिलेर लियाओदोङ प्रायद्वीप छोड्न जापानी सम्राटलाई दबाब दिन थाल्यो। त्यही कारण सन् 1895मा सिमोनोसाकी सन्धि भयो। त्यो सन्धि अनुसार केही पैसा लिएर जापानले प्रायद्वीप चीनलाई फिर्ता गर्यो, तर त्यसको 3 वर्षपछि जब रुसले त्यो बन्दरगाह चीनसँग भाडामा लियो तब त्यो जापानलाई स्वीकार्य थिएन। यति मात्र होइन, रुस र जापानको बीचमा तनाव बढ्नुका अन्य केही कारणहरू पनि थिए। आखिर कसरी सुरु भयो रुस जापान युद्ध अनि सानो देश जापानले ठूलो युरोपियन शक्तिलाई कसरी पराजित गर्यो? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी जापानले रुस जस्तो ठूलो युरोपियन शक्तिलाई कसरी पराजित गर्यो अनि जापानको यो जितले विश्व भूराजनीतिमा कस्तो परिवर्तन ल्यायो भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। 20औं शताब्दी धेरै ठूला साना युद्धहरूको साक्षी छ, चाहे ती दुईवटा विश्वयुद्ध हुन् वा सानातिना क्षेत्रीय युद्धहरू नै किन नहोस्। अन्तर्राष्ट्रिय स्तरमा भएका युद्धले समय समयमा शक्ति सन्तुलन परिवर्तन गरेका छन्। त्यहाँ एउटा शक्तिको पतन भयो भने अर्को शक्तिको उदय। यस्तै एउटा युद्ध सन् 1904-1905मा जापानी साम्राज्य र रुसी साम्राज्यबीच भएको थियो, जसमा जापानले रुसलाई जमिनी र समुद्री दुवै मोर्चामा नराम्ररी पराजित गर्यो। यो यस्तो युद्ध थियो जहाँ एउटा सानो एसियाली देशले प्राविधिक रूपमा उन्नत र शक्तिशाली युरोपेली शक्तिलाई पराजित गरेको थियो। यो युद्ध यसकारण पनि महत्त्वपूर्ण मानिन्छ किनकि यसले पश्चिमी शक्तिहरूको सांस्कृतिक वर्चस्वलाई पनि चुनौती दिएको थियो, जसको बलमा उनीहरूले सम्पूर्ण विश्वमा शासन गरेका थिए। व्हाइटम्यान बर्डन अर्थात् गोराहरूको बोझ जस्तो अवैज्ञानिक सिद्धान्त त्यही सांस्कृतिक वर्चस्वको नतिजा थियो, जस अन्तर्गत पश्चिमी शक्तिले पूर्वीय शक्तिलाई असभ्य भन्दै त्यहाँ उपनिवेश बनाउने प्रयास गरेका थिए। त्यही सिद्धान्तले कहीँ न कहीँ एसियाका देशहरू विरुद्ध मनोवैज्ञानिक युद्ध पनि सुरु गराएको थियो। त्यही कारण यहाँका मानिसले आफूलाई तल्लो दर्जाको ठानेका थिए। तर जापानले रुसलाई हराएपछि त्यो विजय एउटा यस्तो उदाहरण बन्यो जसले एसियाभरि चलिरहेको पश्चिमा उपनिवेश विरोधी सङ्घर्षलाई अझै बलियो बनायो र त्यहाँका मानिसमा आत्मविश्वास बढायो, किनकि यो युद्धले पश्चिमी श्रेष्ठताको भ्रम तोडेको थियो। युद्ध हुनुका कारण। यो युद्धले पारेका विश्वव्यापी प्रभावका बारेमा जान्नुभन्दा पहिले युद्ध हुनुका कारणका बारेमा नै जानौँ। रुस र जापान बीचको यो द्वन्द्व सुरु हुनुको पछाडि केही रणनीतिक मुद्दा थिए भने केही अन्तर्राष्ट्रिय सन्दर्भ र केही व्यक्तिगत कारणहरू पनि जोडिएका थिए। रुसको विस्तारवादी नीति र जापानको द्रुत सैन्य विकासका कारण दुवै देशबीच पूर्वी एसियामा सैनिक, राजनीतिक र आर्थिक विषयलाई लिएर द्वन्द्व सुरु भयो। दुवै देशले कोरिया र मन्चुरियाका भूभाग दावी गर्न थाले। मन्चुरिया अहिले उत्तर-पूर्वी चीनको एउटा क्षेत्र हो। त्यतिबेला यो क्षेत्रको केही भाग रुसमा थियो भने केही चीनमा थियो। रुस कुनै पनि हालतमा त्यहाँ बन्दरगाह बनाउन चाहन्थ्यो जसले उसलाई प्रशान्त महासागरसम्म पहुँच पुर्याउँथ्यो। त्यतिबेलासम्म यसका लागि रुससँग भ्लादिभोस्तोक मात्रै एउटा बन्दरगाह थियो। तर भ्लादिभोस्तोक बन्दरगाहमा 3 महिना हिउँ जम्ने गर्दथ्यो। दोस्रो कुरा, यो बन्दरगाह जापानी सागरमा रहेको थियो, जसका कारण जापानले रुसी फ्लिटमाथि निगरानी गरिराखेको हुन्थ्यो। बन्दरगाहको मुद्दा। अब एकछिन यो बन्दरगाहको मुद्दालाई केही गहिराईमा गएर हेरौँ। सन् 1891मा रुसका सम्राट जार अलेक्जेन्डर तृतीयले आफ्ना छोरा जार निकोलस द्वितीयलाई ट्रान्स साइबेरियन रेलवे बनाउने आदेश दिए। यो रेलवे मस्कोदेखि भ्लादिभोस्तोकसम्म सञ्चालन हुँदै थियो र लगभग 9000 किलोमिटर लामो थियो। यो रेलवे लाइनको केही भाग चिनिया क्षेत्र भएर पार हुन्थ्यो। त्यसका लागि सन् 1896मा रुसले चीनसँग एउटा सन्धिमा हस्ताक्षर गर्यो, जसअनुसार रुसी रेल चिनिया मन्चुरिया क्षेत्रबाट कुनै समस्या बिना पार हुन सक्थ्यो। सन् 1898मा रुस अर्को एउटा चिनिया भूभाग लियाओदोङ प्रायद्वीप भाडामा लिन सफल भयो। यो प्रायद्वीपमा आर्थर बन्दरगाह पनि थियो। आर्थर बन्दरगाहमा हिउँ जम्दैनथ्यो र येल्लो सीसँग सिधै जोडिएको थियो। रुसलाई त्यही बन्दरगाह चाहिएको थियो, तर जापानलाई रुसको यो पूर्वतर्फको विस्तारमा समस्या थियो।
त्यसको केही वर्ष पहिले सन् 1884-85 मा भएको पहिलो साइनो जापान युद्धमा जापानले कोरियामा चिनिया शक्ति समाप्त पारेर लियाओदोङ प्रायद्वीप नियन्त्रणमा लिएको थियो। तर रुसले जर्मनी र फ्रान्ससँग मिलेर लियाओदोङ प्रायद्वीप छोड्न जापानी सम्राटलाई दबाब दिन थाल्यो। त्यही कारण सन् 1895 मा सेमोनोसाकी सन्धि भयो। त्यो सन्धि अनुसार केही पैसा लिएर जापानले प्रायद्वीप चीनलाई फिर्ता गर्यो, तर त्यसको 3 वर्षपछि जब रुसले त्यो बन्दरगाह चीनसँग भाडामा लियो तब त्यो जापानलाई स्वीकार्य थिएन। त्यसो त रुस र जापानको बीचमा तनाव बढ्नुमा यो मात्र कारण थिएन, यस बाहेकका अन्य केही कारणहरू पनि थिए, जस्तो कि त्यो समयमा जापान ठूलो आधुनिकीकरणको प्रक्रियाबाट गुज्रिरहेको थियो। सन् 1875 देखि सन् 1902 को बीचमा जापानको वैदेशिक व्यापार 12 गुणा बढेको थियो। त्यो अवधिमा कोरिया र मन्चुरिया जापानका लागि महत्त्वपूर्ण बजार बनेका थिए। अझ मुख्य कुरा त त्यो समय अन्य आधुनिक देशहरू जस्तै रुस र जापान पनि हतियारको दौडमा संलग्न थिए। जापानले धेरै बेलायती युद्धपोत किन्यो र सन् 1902 मा ब्रिटेनसँग गठबन्धन पनि गर्यो। दुवै देशले कुनै पनि प्रकारका द्वन्द्वमा एक अर्कालाई सहयोग गर्ने बाचा गरे। यो गठबन्धन जापानका लागि फाइदाजनक थियो, किनकि रुस र जापान बीच द्वन्द्व भयो भने कुनै पनि युरोपेली राष्ट्रले रुसलाई समर्थन गर्न सक्दैनथे, किनकि सबै युरोपेली राष्ट्र बेलायतका सहयोगी थिए र बेलायतले जापानलाई सहयोग गर्ने बाचा गरेको थियो। सन् 1902 र सन् 1903 मा रुसले मन्चुरियामा आफ्नो प्रभाव बढायो। जापानलाई त्यो स्वीकार्य थिएन। सन् 1904 जनवरी 13 मा जापानले रुससँग एउटा प्रस्ताव राख्यो। उसको प्रस्ताव के थियो भने यदि मन्चुरियामा रुसको प्रभाव हुने हो भने कोरियामा जापानको मात्रै प्रभाव हुनेछ। तर रुसले त्यो प्रस्तावको बेवास्ता गर्यो र कुनै प्रतिक्रिया दिएन। त्यसपछि सन् 1904 फेब्रुअरी 8 र 9 तारिख राति जापानी जहाजले आर्थर बन्दरगाह र कोरियाको चेमुल्पोमा रहेका रुसी युद्धपोतमाथि अचानक आक्रमण गरी फेब्रुअरी 10 मा जापानले आधिकारिक रूपमा युद्धको घोषणा गर्यो। यसरी दुई शक्तिहरूबीच युद्ध सुरु भयो। जापानले रुसी जहाजहरूमाथि अचानक गरेको आक्रमण रुसका लागि निकै विनाशकारी साबित भयो। त्यो आक्रमणबाट बन्दरगाह जापानको हातमा त आएन, तर रुसी सेनालाई बन्दरगाहमै थुने। सन् 1904 अप्रिल मेमा भएको ब्याटल अफ यालु रिभर यो युद्धको पहिलो ठूलो लडाईँ थियो जुन जापानले जित्यो। सन् 1904 मा जापानी सेना लियाओदोङ प्रायद्वीपमा अवतरण गर्यो। आर्थर बन्दरगाहभन्दा 90 किलोमिटर टाढा 38,000 जापानी सेना जम्मा थिए। त्यसपछि नानसन पहाडमा भएको ब्याटल अफ नानसन फेरि जापानले जित्यो। त्यो युद्धमा रुसले व्यापारिक बन्दरगाह डालनी छोडेर भाग्नु पर्यो। अब आर्थर बन्दरगाहमा मात्रै रुसी सेना बाँकी थियो। त्यसपछि जापानले आर्थर बन्दरगाहमा नाकाबन्दी गर्यो। धेरै महिनासम्म नाकाबन्दी हुँदा रुसी सेना ठूलो समस्यामा परेका थिए। खाद्यान्न र औषधिको अभावमा रुसी शिविरमा रोग फैलिन थाल्यो। नाकाबन्दीबाट बाहिर निस्कन रुसी सेनाले यालु नदी प्रयोग गर्ने योजना बनाए, तर सफल भएनन्। अहिलेसम्म हामीले जमिनी युद्धका बारेमा मात्रै चर्चा गर्यौं, तर त्यतिबेला समुद्रमा पनि धेरै लडाईँ भएका थिए। आर्थर बन्दरगाहमा घेराबन्दीमा परेका रुसी सेनाले यालु नदीबाट भ्लादिभोस्तोक भाग्ने योजना बनाएका थिए। त्यही समयमा यो युद्धको सबैभन्दा ठूलो समुद्री लडाईँ भयो। यसलाई ब्याटल अफ येल्लो सी भनिन्छ। युद्धमा दुवैतर्फबाट ठूलो मात्रामा बम प्रहार भए। त्यो युद्धमा कुनै पनि रुसी जहाज भ्लादिभोस्तोक पुग्न सफल भएनन्। केही डुबे भने केही जापानी सेनाले नियन्त्रणमा लिए। बाँकी बचेका जहाज फेरि आर्थर बन्दरगाह फर्कन बाध्य भए र त्यहाँ गएर फेरि बन्धक बने। सन् 1904 डिसेम्बरसम्म आइपुग्दा एउटा बाहेक सबै रुसी जहाज जापानी सेनाको शिकार भएका थिए। यो युद्धको अन्तिम ठूलो स्तरको मुठभेड थियो ब्याटल अफ सुसीमा। यो युद्धमा रुसको दोस्रो ठूलो प्यासिफिक स्क्वाड्रनलाई बाल्टिकबाट बोलाइएको थियो। रुसको त्यो नयाँ गुल्म थियो। जापान पुग्दासम्म यसले विभिन्न प्रकारका रोग तथा समस्याको सामना गरिरहेको थियो। त्यसैले जापानी सेनाले यसलाई सहजै पराजित गरेर सेनापतिलाई बन्दी बनाए। त्यहाँ हजारौं रुसी सेना मारिए भने बाँकीलाई बन्दी बनाइयो, जबकि जापानी पक्षको खासै क्षति भएको थिएन। यही ब्याटल अफ सुसीमा निर्णायक युद्ध साबित भयो र जापानले युद्ध जित्यो। त्यसपछि दुई देशबीच शान्ति सम्झौता भयो। यसलाई ट्रिटी अफ पोर्ट्समाउथ भनियो। जापानले जित त हासिल गर्यो, तर जापानी सेना निकै थकित थिए।
जापानको अर्थतन्त्रलाई पनि ठूलो धक्का लागेको थियो। उता रुसले थप सेना पठाउन सक्थ्यो, तर रुसी सम्राट देशभित्रै चलिरहेको घरेलु समस्यासँग सङ्घर्ष गरिरहेका थिए। त्यसैले दुवै पक्षले सन् 1905 अगस्टमा शान्ति वार्ता सुरु गरे र सन् 1905 सेप्टेम्बरमा ट्रिटी अफ पोर्ट्समाउथमा हस्ताक्षर भयो। यो सन्धिमा कोरियामाथि जापानी अधिकारलाई मान्यता दिइयो र आर्थर तथा डेलानी बन्दरगाह र यस वरपरका क्षेत्र जापानलाई हस्तान्तरण गरियो। रुसले मन्चुरिया पनि छोड्नु पर्यो, तर जापानी सरकारको आर्थिक क्षतिपूर्तिको माग भने स्वीकार गरिएन। अब एकछिन यो युद्धको नतिजा र महत्त्वका बारेमा पनि जानौँ। यो युद्धमा दुवै देशलाई धेरै क्षति पुग्यो, जसका कारण दुवै देशभित्र अशान्ति फैलिन थाल्यो। जापानका धेरै जनताले शान्ति सम्झौतामा आफूलाई धोका दिइएको ठानेका थिए। जितको सही नतिजा आफूहरूले नपाएको उनीहरूको गुनासो थियो। त्यसको विरोधमा जापानमा धेरै दिनसम्म दङ्गा भयो र प्रशासनले मार्शल कानुन लगाउनु पर्यो। अर्कोतर्फ रुसमा पराजयको खबर सुनेपछि राजनीतिक प्रतिपक्षले निरङ्कुश व्यवस्थाको आलोचना गर्ने मौका पाए। सेनाको अपमान र आर्थिक समस्याका कारण रुसमा घरेलु अशान्ति सुरु भयो। त्यसमाथि जब शासकले प्रदर्शन दबाउने कोसिस गर्यो, तब सामाजिक अशान्ति चरम सीमामा पुग्यो। विपक्षीका यिनै गतिविधिका कारण रुसमा सन् 1905 को क्रान्ति भयो। त्यो क्रान्तिमा उदारवादी, समाजवादी, मजदुर, सैनिक, जातीय अल्पसंख्यक सबैले रुसको पहिलो संसदको माग गर्न थाले। रुसो जापानी युद्धका केही महत्त्वपूर्ण अन्तर्राष्ट्रिय आयामहरू पनि थिए। पहिलो त यो युद्धपछि पूर्वी एसियामा शक्ति सन्तुलन परिवर्तन भयो र जापानलाई महाशक्तिको सूचीमा सहभागी गराउन थालियो। दोस्रो कुरा, यो युद्धले एसियाभर साम्राज्यवाद विरोधी अभियान सुरु गर्न प्रेरित गर्यो। एउटा एसियाली देशले युरोपेली शक्तिलाई पराजित गरेर पश्चिमी भ्रम तोड्यो। यो युद्धले एसियाका सबै उपनिवेशका अगाडि साम्राज्यवादी शक्तिहरूलाई हराउन सम्भव छ भन्ने प्रमाण पेश गरेको थियो। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। नमस्कार।